राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, 2029 11 महिना 28 गते। पहिलो संशोधन चाहिँ 2031 6 महिना 20 गते। दोस्रो संशोधन 2039मा 31 39 46 49 73 है त। पाँचौँ चाहिँ 73मा, 73 12 महिना 17 गते। त्यसपछि पाँचचोटि संशोधन। दफा 5मा के छ भन्दाखेरि राष्ट्रिय निकुञ्ज वा आरक्षभित्र निषिद्ध कार्यहरू। अधिकार प्राप्त अधिकारीबाट लिखित अनुमति नलिई कुनै पनि व्यक्तिले राष्ट्रिय निकुञ्ज वा आरक्षभित्र देखाएको काम गर्न पाउने छैन। के के काम भन्दाखेरि वन्यजन्तुको शिकार गर्न वा आखेटो उपहार ओसार पसार गर्ने काम। न शिकार गर्न पाउँछ न आखेटो उपहार ओसार गर्न, शिकार गर्न पाउँदैन है त। त्यसपछि घर छाप्रो बनाउन पाउँदैन, कुनै भूभाग कब्जा गर्न, सफा गर्न, आबाद गर्न पाउँदैन। गम कम शिकार गर्न, आखेटो उपहार लैजान, खमा घर छाप्रो बनाउने, गम कब्जा गर्ने, सफा गर्ने, कुनै पनि खेती गर्ने, बाली उब्जाउ गर्ने, घमा घरपालुवा जीव जन्तुलाई चाहिँ पानी खुवाउने, अङ्गामा रुख बिरुवा काट्ने, ढाल्ने, हटाउने, छेक्ने, ओसार पसार र नोक्सानी गर्ने। त्यसपछि चमा खानी खन्न, ढुङ्गा खन्न, खनिज पदार्थ, ढुङ्गा, कङ्कड, माटो निकाल्न। छमा वन पैदावार, वन्यजन्तु, पन्छी वा जग्गालाई क्षति पुर्याउन। जमा हात हतियार, खर्कजना वा विष साथमा लैजान वा प्रयोग गर्न। झमा काजमा खटिएका सरकारी कर्मचारी वा राष्ट्रिय निकुञ्ज वा आरक्षभित्रको प्रचलित बाटोको यात्रु बाहेक अरूको घरपालुवा वा जीवजन्तु आखेट उपहार लैजान। त्यसपछि गएर यहाँमा चाहिँ राष्ट्रिय निकुञ्ज वा आरक्षभित्र बग्ने नदी, खोला वा पानीको स्रोत थुन्न, फर्काउन वा त्यसमा कुनै हानिकारक विस्फोट पदार्थ प्रयोग गर्न। उपनियम 1मा जुनसुकै कुरा लेखिएको भए तापनि वातावरण, वन वा वन्यजन्तुलाई प्रतिकूल असर नपर्ने गरी राष्ट्रिय निकुञ्ज वा आरक्षको प्रकृति अनुसार तोकिए बमोजिमका निकुञ्ज वा आरक्षमा परम्परागत रूपमा उपभोग गर्दै आएका सुविधा प्राप्त बाटो, रैथाने चरीचरण, खानेपानी, सिँचाइ तथा तटबन्धको प्रयोग गर्न। के त परम्परागत रूपमा सङ्कलन गर्दै आएको जङ्गली सागसब्जी तथा कन्दमूल सङ्कलन र माछा मार्नको लागि स्थानीय जनतालाई तोकिए बमोजिमको अनुमति दिइनेछ। र मध्यवर्ती क्षेत्रमा विपदमा परी कुनै परिवारलाई वन पैदावार आवश्यक परेमा र मध्यवर्ती क्षेत्रको कुनै स्थानबाट दफा 3 क 3 को ख को उपदफा 6 बमोजिम सङ्कलन गरिएको वन पैदावार पर्याप्त नहुने भएमा उपभोक्ता समितिको परामर्शमा संरक्षकले राष्ट्रिय निकुञ्ज वा आरक्षको कुनै स्थानबाट त्यस्तो वन पैदावार सङ्कलन गर्न तोकिए बमोजिम अनुमति दिनेछ। अब दफा 4मा संरक्षित जलाधार क्षेत्रमा गर्न सकिने कार्यहरू है त। संरक्षित जलाधार क्षेत्रमा गर्न सकिने कार्यहरू। संरक्षित जलाधार क्षेत्रमा जलाधार संरक्षण अधिकृतले भू तथा जलाधार संरक्षणको लागि देहाय बमोजिमको कार्य गर्न गराउन सक्नेछ। रोकथाम वा नियन्त्रण गर्ने बाँध, ड्याम, रोकथाम गर्ने वा नियन्त्रण गर्ने बाँध, ड्याम, गल्छी नियन्त्रण, तटबन्ध, गल्छी नियन्त्रण, तटबन्ध, गरा सुधार, टेरेस इम्प्रुभमेन्ट, कुलो, सहायक कुलो वा ढल, डाइभर्जन च्यानल, टेवा दिने पर्खाल, रिटेनिङ वाल, पोखरी र यस्तै अन्य आवश्यक बनोटको निर्माण गर्ने तथा त्यसको स्याहार सम्भार गर्ने, परीक्षण स्थल, ट्रायल प्लटहरूको व्यवस्थापन गर्ने स्थान तथा त्यसको सम्भार गर्ने। त्यसपछि वृक्षारोपण गर्ने, घाँस, झारपात वा अन्य वनस्पति लगाउने र त्यसको स्याहार सम्भार गर्ने तथा हुर्काउने। त्यसपछि गएर घमा पहिरो जान सक्ने जग्गाहरू र भिरालो प्रकारहरूमा रहेका वन जङ्गल, झारपात, घाँस तथा अन्य प्राकृतिक वनस्पतिको संरक्षण गर्ने र त्यसको स्याहार सम्भार गर्ने तथा सम्वर्धन गर्ने। के त पहिरो जान सक्ने र भिराला जग्गाहरूमा। त्यसपछि अङ्गामा छ बाली र फलफुलको खेती गर्ने। के त बाली र फलफुलको खेती। माटोको उर्वरा शक्ति र पानी तथा वातावरणको स्वच्छ सन्तुलित रूपमा कायम बनाई राख्ने। त्यसपछि सम्बन्धित ठाउँहरूमा विद्युतीयकरण गर्ने। विभिन्न सम्बन्धित चाहिँ जलाधार क्षेत्रहरूमा चाहिँ विद्युतीयकरण पनि गर्न सकियो। नेपाल सरकारले तोकिएको भू तथा जलाधार संरक्षण सम्बन्धी अन्य कार्यहरू पनि गर्न सक्नेछ। 10मा छ प्राकृतिक प्रकोप हुन वा हुन सक्ने जग्गामा निषिद्ध कार्यहरू। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले संरक्षित जलाधार क्षेत्रको जग्गा मध्येबाट वा पहिरो आउने वा आउन सक्ने वा भूक्षय वा भूकटान हुने वा हुन सक्ने जग्गा भनी जलाधार संरक्षण अधिकृतले तोकिएको जग्गामा जलाधार संरक्षण अधिकृतको अनुमति नलिई कसैले देहाय बमोजिमको कार्य गर्न पाउने छैन। के त कुनै खोला नहर खहरे, कुनै पनि खोला नहर खहरे, ताल वा जलाशयको वा भूमिगत पानी कुनै किसिमले थुन्ने वा जम्मा गर्ने वा थुनिएको वा जम्मा गरिएको पानी कुलो, सहर, ढल वा अन्य कुनै किसिमले अन्यत्र लैजाने वा फर्काउने वा त्यस्तो पानी त्यसरी थुनी जम्मा गरी लगी फर्काई वा अन्य कुनै किसिमले कुनै काममा प्रयोग गर्ने। प्रचलित वन सम्बन्धी कानुन बमोजिम आफू खुस गर्न पाउने रुख बिरुवा वा अन्य वन पैदावार काट्ने वा अन्य कुनै किसिमले नष्ट गर्ने। त्यसपछि गएर भइरहेको वन जङ्गल रुख बिरुवा, झारपात, घाँस वा अन्य प्राकृतिक वनस्पति काट्ने वा अन्य कुनै किसिमले नष्ट गर्ने। त्यसपछि गएर चाहिँ ढुङ्गा माटो बालुवा, हिलो आदि थुपार्ने तथा जम्मा हुन जाने काम गर्ने वा थुप्रिएको तथा जम्मा भएका ढुङ्गा, माटो, बालुवा, हिलो आदि बगाई लैजाने दिने काम गर्ने। न त थुपार्ने न बगाई लैजाने काम गर्ने। त्यसपछि भएर ढुङ्गा, बालुवा वा अन्य प्रकारको माटो खन्ने, झिक्ने वा लैजाने। कुनै पनि ढुङ्गा वा अन्य माटो खन्ने, लैजाने वा झिक्ने। फोहोर मैला तथा यस्तै वातावरण दूषित पार्ने, फोहोर मैला तथा यस्तै वातावरण दूषित पार्ने खालको अन्य कसिङ्गर फ्याँक्ने वा त्यस्तो फोहोर मैला र कसिङ्गर थुपार्ने वा राख्ने ठाउँको निर्माण गर्ने। त्यसपछि गएर चाहिँ 6मा छ उद्योग व्यवसाय वा बसोबासको बस्ती स्थापना गर्ने। कुनै पनि उद्योग व्यवसाय वा बसोबासको बस्ती चाहिँ स्थापना गर्ने। गाई, भैँसी, भेडा, बाख्रा, कुखुरा र यस्तै अन्य घरपालुवा पशु तथा पक्षीहरू लैजाने, राख्ने वा चराउने। त्यसपछि सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 2074 1 महिना 10 गते प्रकाशित, पहिलो संशोधन 2075 11/10 गते। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन तथा नियन्त्रण गर्न बनेको ऐन। प्रस्तावना। नेपाल पक्ष भएको सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति प्रजातिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि 2073 को कार्यान्वयन गर्न सङ्कटापन्न वन्यजन्तु र वनस्पतिका विभिन्न प्रजातिको संरक्षण र त्यसको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन तथा नियन्त्रण गर्नको लागि आवश्यक कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो नियम बनाएको छ। प्रारम्भ 1 परिच्छेद के छ? परिच्छेद 2 सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुना कारोबार सम्बन्धी व्यवस्था। परिच्छेद 3 मा दुर्लभ वा लोपोन्मुख वन्यजन्तु वा वनस्पति वा सोको नमुनाको कारोबार वा व्यापार गर्न वा गराउन नहुने है त। कसैले पनि दुर्लभ वा लोपोन्मुख वन्यजन्तु वा वनस्पति वा सोको नमुना खरिद बिक्री गर्न, आफूसँग राख्न, प्रयोग गर्न, न खरिद गर्न, बिक्री गर्न, आफूसँग राख्न वा प्रयोग गर्न, रोक्न, हुर्काउन, नियन्त्रण गर्न, रोक्न, हुर्काउन, नियन्त्रण गर्न, ओसार पसार गर्न, निकासी वा पैठारी गर्न वा गराउन हुँदैन। उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 6 बमोजिम अनुमति पत्र लिई के त लिई तोकिए बमोजिमको शर्तको अधीनमा रही देहाय बमोजिमको उद्देश्यको लागि दुर्लभ वा लोपोन्मुख वन्यजन्तु वा वनस्पति वा सोको नमुना राख्न, प्रयोग राख्न पनि पाउँछ, प्रयोग गर्न पनि पाउँछ र नियन्त्रण गर्न पनि पाउँछ, ओसार पसार गर्न पनि पाउँछ, निकासी गर्न पनि पाउँछ र पैठारी गर्न पनि पाउँछ। वन्यजन्तुको पालन पोषण गर्ने, वन्यजन्तुको चाहिँ पालन पोषण गर्ने, वनस्पति रोक्न हुर्काउन। गमा छ वन्यजन्तु वा वनस्पति वा सोको नमुना उत्पादन गर्न, स्वदेश वा विदेशमा खरिद गर्न। त्यसपछि गएर अध्ययन अनुसन्धान, अध्ययन अनुसन्धान परीक्षण, अध्ययन गर्यो, त्यसको अनुसन्धान गर्यो, त्यसको परीक्षण गर्यो, तालिम गर्यो, प्रदर्शन गर्यो, संरक्षण, शिक्षा, जैविक स्रोत संरक्षण वा शैक्षिक प्रयोजनमा उपयोग गर्न। त्यसपछि गएर उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखेको भए तापनि कुनै व्यक्तिले निजी जग्गामा लोपोन्मुख वनस्पति रोप्न, त्यसरी रोपिएको वा निजी जग्गामा प्राकृतिक रूपमा उम्रिएको लोपोन्मुख वनस्पति हुर्काउन, सोको नमुना उत्पादन गर्न, राख्न र प्रयोग गर्न सक्नेछ है त। अब 6 मा छ अनुमति पत्र दिन सक्ने वैज्ञानिक निकायबाट दफा 5 बमोजिम सिफारिस प्राप्त भएमा र व्यवस्थापन निकाय देहाय बमोजिम अवस्था विद्यमान भएको कुरामा विश्वस्त भएमा सो निकायले अनुमति पत्र माग गर्ने व्यक्ति, संस्था वा निकायलाई तोकिए बमोजिमको अनुमति पत्र दिन सक्नेछ। पैठारी बाहेकको अन्य काम कार्यको लागि अनुमति पत्र माग भएकोमा त्यस्तो वन्यजन्तु वा वनस्पति वा सोको नमुना अनुमति पत्र माग गर्ने व्यक्ति, कुनै पनि व्यक्ति, संस्था वा निकायको स्वामित्व वा नियन्त्रणमा रहेको देखिएमा। अब खमा छ पैठारी बाहेकको अन्य कार्यको लागि, कुनै पनि पैठारी बाहेकको अन्य कार्यको लागि अनुमति पत्र माग भएकोमा त्यस्तो वन्यजन्तु वा वन्य वनस्पति वा सोको नमुना अनुमति पत्र माग गर्ने व्यक्ति, संस्था वा निकाय, कुनै पनि व्यक्ति, संस्था वा निकायले प्रचलित कानुन बमोजिम प्राप्त गरेको देखिएमा। त्यसपछि गएर सम्बन्धित निकायबाट त्यस्तो वन्यजन्तु, सम्बन्धित निकायबाट त्यस्तो वन्यजन्तु वा वनस्पति वा सोको नमुना, सम्बन्धित निकायबाट त्यस्तो वन्यजन्तु वा वनस्पति वा सोको नमुनाको स्वस्थताको प्रमाणपत्र प्राप्त भएको देखिएमा। त्यसपछि गएर घमा छ जीवित वन्यजन्तु भए त्यसलाई ढुवानी गर्न सकिने पर्याप्त र उपयुक्त बन्दोबस्त भएको र ढुवानी गर्दा त्यसलाई घाउ चोटपटक चोट नलाग्ने, त्यसको स्वास्थ्यमा हानि नोक्सानी वा त्यस उपर निर्मम व्यवहार नहुने कुरामा विश्वास गर्न सकिने आधार भएमा। अङ्गामा छ जुन मुलुकमा त्यस्तो वन्यजन्तु वा वनस्पति वा सोको नमुना निकासी वा गर्न लागि हो, सो मुलुकको अधिकार प्राप्त निकायले त्यस्तो वन्यजन्तु वा वनस्पति वा सोको नमुना पैठारी गर्न दिएको अनुमति पत्र वा अनुमति पत्र दिने मनसाय पत्र वा जुन मुलुकबाट त्यस्तो वन्यजन्तु वा वनस्पति वा सोको नमुना नेपालमा पैठारी गर्न लगाइएको हो, सो मुलुकको अधिकार प्राप्त निकायले त्यस्तो वन्यजन्तु वा वनस्पति वा सोको नमुना निकासी गर्न दिने के छ अनुमति पत्र वा अनुमति पत्र दिने मनसाय पत्र प्राप्त भएको देखिनेछ, देखिएमा। अब चमा छ, जुन प्रयोजनका लागि नेपालमा त्यस्तो वन्यजन्तु वा वनस्पति वा सोको नमुना पैठारी गर्न लागि हो, सो प्रयोजनका लागि मात्र प्रयोग हुने र व्यापारिक प्रयोजनका लागि प्रयोग नहुने देखिएमा। छमा छ, जुन मुलुकबाट मा त्यस्तो वन्यजन्तु वा वनस्पति वा सोको नमुना निकासी गर्न लागेको हो, सो मुलुकमा त्यसको प्रयोग व्यापारिक प्रयोजनका लागि नहुने गरी त्यस्तो मुलुकको अधिकार प्राप्त निकायबाट आश्वासन पत्र प्राप्त भएको देखिएमा। त्यसपछि गएर 1 उपदफा 1 को खण्ड अङ्गा र 6 मा जुनसुकै कुरा लेखिएको भए तापनि लोपोन्मुख वनस्पति र वन्यजन्तु वा सोको नमुनाको निकासी गर्दा निकासी हुने मुलुकले दिएको त्यस्तो अनुमति पत्र आवश्यकता आश्वासन पत्र आवश्यक पर्ने छैन। उपदफा 1 बमोजिमको अवस्था रहेको कुरामा विश्वस्त हुनुका लागि आवश्यकता अनुसार व्यवस्थापन निकायले कुनै सक्कल कागजात वा प्रतिलिपि माग गर्न सक्नेछ र यसरी माग भए बमोजिमका कागजात सम्बन्धित व्यक्ति, संस्था वा निकायले व्यवस्थापन निकाय समक्ष पेश गर्नुपर्नेछ। त्यसपछि उपदफा 1 बमोजिम अनुमति पत्र दिँदा व्यवस्थापन निकायले अनुमति पत्रमा त्यस्तो वन्यजन्तु, वनस्पति वा सोको नमुनाको प्रयोग, व्यवस्थापन, पालनपोषण, संरक्षण, वासस्थान, ढुवानी साधन वा माग आदिका आवश्यक शर्तहरू तोक्न सक्नेछ र त्यस्ता शर्तहरू पालना गर्नु सम्बन्धित अनुमति पत्र प्राप्त व्यक्ति, संस्था वा निकायको कर्तव्य हुनेछ। उपदफा 1 बमोजिम व्यवस्थापन निकायबाट जुन प्रयोजनको लागि अनुमति पत्र दिइएको हो, अनुमति पत्र प्राप्त व्यक्ति, संस्था वा निकायले सोही प्रयोजनका लागि मात्र त्यस्तो वन्यजन्तु वा वनस्पति वा सोको नमुनाको प्रयोग गर्नु वा गराउनु पर्नेछ। त्यसपछि गएर यस दफा बमोजिम प्रदान गरिएको अनुमति पत्र जुन व्यक्ति, संस्था वा निकायले प्राप्त गरेको हो, सोही व्यक्ति, संस्था वा निकायको प्रयोजनका लागि मात्र मान्य हुनेछ र अन्य व्यक्ति, संस्था वा निकायले प्रयोग गर्ने गरी हस्तान्तरण हुन सक्ने छैन। उपनियम 3, 4, 5 बमोजिमको प्रतिकूल हुने गरी अनुमति पत्र प्राप्त गर्ने व्यक्ति, संस्था वा निकायले कुनै काम गरेमा व्यवस्थापन निकायले तोकिए बमोजिमको कार्यविधि पुरा गरी जुनसुकै बखत अनुमति पत्र रद्द गर्न सक्नेछ। अनुमति पत्रको अवधि, नवीकरण र दस्तुर र खारेजी सम्बन्ध व्यवस्था तोकिए बमोजिम हुनेछ। त्यसपछि गएर 7 मा के छ, लोपोन्मुख वन्यजन्तु, वनस्पति वा सोको नमुना मानिने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 6 को उपदफा 1 बमोजिम प्रदान गरिएको अनुमति पत्र बमोजिम कुनै व्यक्ति, संस्था वा निकायले तोकिए बमोजिम परस्थानीय संरक्षण गरी उत्पादन गरिएको देखाए बमोजिमको वन्यजन्तु वा वनस्पति वा सोको नमुनालाई लोपोन्मुख वन्यजन्तु वा वनस्पति वा सोको नमुना मानिनेछ। नियन्त्रण के त नियन्त्रित प्रजनन गराई प्रथम पुस्ता एनएफ जेनेरेसन पैदा गर्न अनुमति पत्र बमोजिम बिउको रूपमा प्रयोग भएको दुर्लभ वन्यजन्तु वा सोको नमुनाबाट उत्पादन गरिएको प्रथम पुस्ता वा सोबाट उत्पादन गरिएको वन्यजन्तु वा सोको नमुना। अब कृत्रिम रूपमा हुर्काउन वा उत्पादन गर्न अनुमति पत्र बमोजिम बिउको रूपमा प्रयोग प्रयोग भएको दुर्लभ वनस्पति वा सोको नमुनाबाट हुर्काइएको वा उत्पादन गरिएको वनस्पति वा सोको नमुना, तर त्यस्ता वन्यजन्तु वा वनस्पतिको उत्पादन गर्न बिउको रूपमा प्रयोग भएको अनुमति पत्र बमोजिम वन्यजन्तु वा वनस्पति वा सोको नमुनालाई दुर्लभ वन्यजन्तु वा सोको नमुना नै मानिनेछ। त्यसपछि गएर अर्को छ 14मा, पैठारी गरिएको सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुना दर्ता गर्नुपर्ने। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम नेपालमा पैठारी गरिएका सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुना तोकिए बमोजिम दर्ता गर्नुपर्छ। उपदफा 1 बमोजिमका वन्यजन्तु वा वनस्पति वा सोको नमुना दर्ता गर्नको लागि सम्बन्धित व्यक्ति, संस्था वा निकायले त्यस्तो वन्यजन्तु वा वनस्पति वा सोको नमुना पैठारी गरिएको 35 दिनभित्र देखाएका कागजात संलग्न गरी व्यवस्थापन निकाय समक्ष निवेदन दिनुपर्नेछ। अब कमा त्यस्तो वन्यजन्तु वा वनस्पति वा सोको नमुना निकासी गर्न सम्बन्धित मुलुकको अधिकार प्राप्त निकायले दिएको अनुमति पत्र। त्यस्तो अब खमा त्यस्तो वन्यजन्तु वा वनस्पतिको नमुनाको उत्पत्तिको प्रमाणपत्र, त्यस्तो वन्यजन्तु निकायले पैठारी गर्न दिएको अनुमति पत्र, भन्सार महसुल चुक्ता गरिएको निस्सा, त्यस्तो वन्यजन्तु वा वनस्पतिको नमुनाको स्वस्थताको प्रमाणपत्र र उपदफा 2 बमोजिमको परेको निवेदनका सम्बन्धमा आवश्यक जाँचबुझ गरी त्यस्तो वन्यजन्तु वा वनस्पति वा सोको नमुना यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम पैठारी गरिएको देखिएमा व्यवस्थापन निकायले त्यस्तो वन्यजन्तु वा वनस्पति वा सोको नमुना दर्ता गरी सम्बन्धित व्यक्ति, संस्था वा निकायलाई तोकिए बमोजिम दर्ता प्रमाणपत्र दिनेछ। त्यसपछि खमा वनस्पति वा सोको नमुनाको सम्बन्धमा वनस्पति विभाग है त। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि हैन, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी कुनै खास वन्यजन्तु वा वनस्पति वा सोको नमुनाको सम्बन्धमा कुनै खास निकाय वा वैज्ञानिक निकायको रूपमा तोक्न सक्नेछ। 19 मा वैज्ञानिक निकायको काम कर्तव्य र अधिकार। यस ऐन अन्तर्गत उल्लेखित काम कर्तव्य र अधिकारको अतिरिक्त वैज्ञानिक निकायको काम कर्तव्य र अधिकार देखाए बमोजिमको हुनेछ। अब के के त? नेपाल सरकारभित्र पाइने सङ्कटापन्न वन्यजन्तु वनस्पतिको अस्तित्वको आवश्यकता बारेमा नियमित रूपमा अध्ययन अनुसन्धान गरी व्यवस्थापन निकायलाई आवश्यक परामर्श प्रदान गर्ने, त्यस्तो अध्ययन अनुसन्धानको सम्बन्धमा आवश्यक अनुसार प्रतिवेदन तयार गर्ने। त्यसपछि खमा छ सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुनाको के गर्ने त? प्रमाणपत्र जारी गर्ने। गमा सङ्कटापन्न वन्यजन्तु वनस्पतिका प्रजातिहरूबारे व्यवस्थापन निकायलाई आवश्यकता अनुसार सल्लाह वा परामर्श उपलब्ध गराउने। त्यसपछि छ विभिन्न प्रजातिका सङ्कटापन्न वन्यजन्तु वा वनस्पतिको परिचय, पहिचान र वर्गीकरणबारे निर्णय गर्ने। महासन्धिमा सूचीकृत सङ्कटापन्न वन्यजन्तु वा वनस्पतिका प्रजातिहरूको वैज्ञानिक तथा प्राविधिक विषयमा प्रचार प्रसार गर्ने वा गराउने। सङ्कटापन्न वन्यजन्तु वा वनस्पतिको संरक्षणका लागि महासन्धिसँग सम्बन्धित विभिन्न निकायबीच समन्वय गर्ने र तोकिए बमोजिमको अन्य कार्य पनि गर्ने। परिच्छेद 6 मुद्दाको अनुसन्धान र के त दायरी है त। दफा 23 अनुसन्धान अधिकृत। यस ऐन अन्तर्गतको कसुरको अनुसन्धान गर्ने अधिकृत राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रको हकमा सम्बन्धित संरक्षक वा निजले तोकेको अधिकृतको कर्मचारी र अन्य क्षेत्रको हकमा जिल्ला वन कार्यालय रहेको जिल्लामा जिल्ला वन कार्यालय अधिकृत वा निजले तोकेको अधिकृतको कर्मचारी तथा जिल्ला वन कार्यालय नरहेको जिल्लामा चाहिँ नेपाल सरकारले तोकेको अधिकृत स्तरको कर्मचारी। र उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी यस अन्तर्गतको कसुरको अनुसन्धानको लागि संयुक्त अनुसन्धान टोली गठन गर्न र नेपाल सरकारको कुनै अधिकृतलाई तोक्न सक्नेछ। त्यसपछि गएर उपदफा 1 वा 2 बमोजिमको अनुसन्धान अधिकृत वा टोलीले कसुरको अनुसन्धान गर्दा देहाय बमोजिमको अधिकार प्रयोग गर्नुपर्नेछ। कसुरदारलाई तत्काल गिरफ्तार गरी अनुसन्धान र कारबाही गर्ने। यस ऐन अन्तर्गत बनेको कसुर अनुसन्धान गर्दा वा समुद प्रमाण सङ्कलन गर्दा प्रचलित कानुन बमोजिम जुनसुकै कार्यालय, घर, भवन, गोदाम, सवारी, कुनै पनि घर, भवन, गोदाम, सवारी साधन वा अन्य कुनै स्थानको खानतलासी लिने वा लिन लगाउने। गमा छ कसुरसँग सम्बन्धित सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुना वा त्यस्तो कसुरमा प्रयोग भएका अन्य वस्तु, सामग्री, हात हतियार, सवारी साधन तथा दसी प्रमाण प्राप्त भएमा बरामद गर्ने। त्यसपछि छ कसुरको अनुसन्धान गर्दा प्रचलित कानुन बमोजिम अनुसन्धान अधिकृतको हैसियतमा आवश्यक अधिकार प्रयोग गर्ने। अनुसन्धान अधिकृतलाई यस ऐन अन्तर्गतको कसुरमा अनुसन्धान गर्दा अभियुक्तलाई बयान गराउने सरजमिन मुचुल्का तयार गर्ने समेतका अनुसन्धान कार्यको सम्बन्धमा प्रचलित कानुन बमोजिम प्रहरी अधिकृतलाई भए सरहको अधिकार हुनेछ। यस ऐन अन्तर्गतको कसुरको अनुसन्धान तथा तहकिकातको कार्यमा आवश्यक सहयोग गर्नु सुरक्षा निकायको कर्तव्य हुनेछ। त्यसपछि गएर 31मा के छ त? सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको राष्ट्रिय समन्वय समिति। यस ऐन तथा महासन्धिको प्रभावकारी कार्यान्वयनको लागि सङ्कटापन्न वन्यजन्तु वा वनस्पतिको प्रजातिको संरक्षण र सङ्वर्धन गर्न अपनाउनु पर्ने नीतिगत, कानुनी र संस्थागत उपायका सम्बन्धमा नेपाल सरकारलाई सिफारिस गर्न र यस ऐनको कार्यान्वयनमा आवश्यक सहयोग र समन्वय गर्न देहाय बमोजिमको एक सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति राष्ट्रिय समन्वय समिति रहनेछ। सचिव, वन तथा वातावरण मन्त्रालयको सचिव चाहिँ संयोजक। त्यसपछि सहसचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सदस्य। त्यसपछि गएर महानिर्देशक भन्सार विभाग सदस्य, महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग सदस्य, महानिर्देशक वन तथा भूसंरक्षण विभाग सदस्य, महानिर्देशक वनस्पति विभाग सदस्य, महानिर्देशक हुलाक सेवा विभाग सदस्य, प्रहरी नायब महानिरीक्षक केन्द्रीय अनुसन्धान ब्युरो नेपाल सदस्य, अनुसन्धान निर्देशक राष्ट्रिय अनुसन्धान विभाग सदस्य। त्यसपछि गएर चाहिँ के त कार्यकारी निर्देशक राष्ट्रिय विधि विज्ञान प्रयोगशाला सदस्य, प्रमुख प्राकृतिक विज्ञान प्रयोगशाला त्रिभुवन विश्वविद्यालय सदस्य, समितिले तोकेको पदाधिकारी सदस्य सचिव गरी कतिजना त? 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8, त्यसपछि 9 10 11 12 जना। त्यसपछि उपदफा 1 बमोजिमको समितिको बैठकमा आवश्यक अनुसार सम्बन्धित क्षेत्रको विज्ञलाई आमन्त्रण गर्न सकिनेछ। उपनियम 1 बमोजिमको समितिको बैठक सम्बन्धित कार्य तोकिए बमोजिम हुनेछ है त। अब दफा 38, निर्देशिका बनाउन सक्ने। नेपाल सरकारले यो ऐन र यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा रही निर्देशिका बनाउन सक्नेछ। उपदफा 1 ले दिएको अधिकारको सर्वसामान्यतामा प्रतिकूल असर नपर्ने गरी नेपाल सरकारले सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुनाको अन्तर्राष्ट्रिय व्यापार नियमन र नियन्त्रणको लागि खास गरी देहाय बमोजिम देहायका विषयमा निर्देशिका बनाउन सक्नेछ। कमा सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुनाको कारोबारको लागि अनुमति पत्र प्रदान गर्ने। पैठारी गरिएका सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुनाको दर्ता सम्बन्धी विषयमा सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुनाको अभिलेख राख्ने सम्बन्धमा। त्यसपछि गएर जफत भएका सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुना व्यवस्थापन गर्ने सम्बन्धमा अन्य आवश्यक विषय है। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन 2075 द्वारा रूपान्तरण भएका शब्दहरू वन विभागको सट्टा वन तथा भूसंरक्षण विभाग, वन तथा भूसंरक्षण मन्त्रालयको सट्टा वन तथा वातावरण मन्त्रालय, वन तथा भूसंरक्षण विभाग र वन तथा वातावरण मन्त्रालय। वातावरण संरक्षण ऐन 2076 प्रमाणीकरण र प्रकाशन। वातावरण संरक्षण 2076 6/24। अब वातावरण संरक्षण सम्बन्धी कानुनलाई संशोधन र एकीकृत गर्न बनेको ऐन। प्रस्तावना। स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने प्रत्येक नागरिकको मौलिक अधिकारको संरक्षण गर्न, स्वस्थ र स्वस्थ वातावरणमा बाँच्न पाउने सम्पूर्ण नागरिकको मौलिक अधिकारको संरक्षण, वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषणबाट क्षतिपूर्ति उपलब्ध गराउने, वातावरणीय प्रदूषण र ह्रासबाट पीडितलाई हुने क्षतिको उपलब्ध, वातावरण र विकासबीच समुचित सन्तुलन, वातावरण र विकासबीच समुचित सन्तुलन कायम गर्न, प्रकृति वातावरण र जैविक विविधतामा पर्ने प्रतिकूल वातावरणीय प्रभाव न्यूनीकरण गर्न तथा जलवायु परिवर्तनको चुनौतीलाई सामना गर्नको लागि, जलवायु परिवर्तनको चुनौतीलाई सामना गर्नको लागि वातावरण संरक्षण सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले। त्यसपछि सङ्घीय संसदले यो ऐन बनाएको छ है त। सङ्घीय संसदले चाहिँ यो ऐन बनाएको छ। परिच्छेद 2 वातावरणीय अध्ययन। अब 3 मा के छ? वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्नुपर्ने। प्रस्तावकले तोकिए बमोजिमको प्रस्तावकको तोकिए बमोजिम वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्नुपर्नेछ। उपदफा 1 मा बमोजिम तयार गरिएको वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृतिको लागि तोकिए बमोजिमको प्रक्रिया पुरा गरी देहाएको निकाय समक्ष पेश गर्नुपर्नेछ। के के त यहाँ छ? राष्ट्रिय प्राथमिकता प्राप्त विकास आयोजना, लगानी बोर्डबाट लगानी स्वीकृत भई कार्यान्वयन गरिएको आयोजना, राष्ट्रिय प्राथमिकता प्राप्त विकास आयोजना, लगानी बोर्डबाट लगानी स्वीकृत भई कार्यान्वयन गरिएको आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजना, प्रचलित कानुन बमोजिम सङ्घको अधिकार क्षेत्रभित्र पर्ने विषयसँग सम्बन्धित विषय निर्माण सम्बन्धी कार्य वा आयोजना एकभन्दा बढी प्रदेशमा। र अर्को कुरा, निर्माण कार्य गर्नुपर्ने आयोजना वा नेपाल सरकारले तोकेको कुनै आयोजना सम्बन्धी प्रस्तावको संरक्षित वातावरणीय अध्ययन प्रतिवेदन वा प्रारम्भिक वातावरणीय परीक्षण भए तोकिएको निकाय समक्ष वा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन भए मन्त्रालय समक्ष। अब खमा प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्ने विषयसँग सम्बन्धित विकास निर्माण सम्बन्धी कार्य वा आयोजना सम्बन्धी प्रस्तावको हकमा सम्बन्धित प्रदेश कानुनले तोकेको निकाय समक्ष हैन। गमा छ स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने विषयसँग सम्बन्धित विकास निर्माण सम्बन्धी कार्य वा आयोजना सम्बन्धी प्रस्तावको हकमा संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन वा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन भए सम्बन्धित स्थानीय कानुनले तोकेको निकाय समक्ष र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन भए प्रदेश कानुन ले तोकेको प्रदेश सरकारको निकायमा। यहाँ विभिन्न खालका छन्। र त्यसपछि उपदफा 1 वा 2 बमोजिममा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुँदा बखत स्वीकृतको लागि पेश भएका वातावरणीय अध्ययन प्रतिवेदन त्यस्तो प्रतिवेदन पेश गर्दाका बखत प्रचलनमा रहेको कानुनी व्यवस्था अनुसार स्वीकृत गर्न बाधा पुग्ने छैन। त्यसपछि गएर यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्राचीन स्मारक सम्बन्धी कानुन बमोजिम प्राचीन स्मारक मानिने सम्पदाको सोही रूपमा पुनर्निर्माण गर्दा वातावरणीय अध्ययन प्रतिवेदन आवश्यक पर्ने छैन। त्यसपछि प्रस्तावकले वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्दा प्रस्तावकका बारेमा तोकिए बमोजिम सार्वजनिक सुनवाई गर्नुपर्नेछ। वातावरणीय अध्ययन प्रतिवेदन पेश गर्ने सम्बन्धित अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। त्यसपछि गएर चाहिँ 22 मा वातावरणीय निरीक्षकको काम कर्तव्य र अधिकार। वातावरण निरीक्षकको काम कर्तव्य र अधिकार देखाए बमोजिम हुनेछ। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत जोखिमपूर्ण पदार्थ निष्कासन गरे नगरेको वा प्रदूषण गरे नगरेको सम्बन्धमा निरीक्षण गर्ने हैन। त्यसपछि गएर अर्को छ, यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम प्रदूषण कम गर्ने, हटाउने वा नियन्त्रण गर्ने कार्य भए नभएको निरीक्षण गर्ने। प्रस्ताव कार्यान्वयन गर्दा स्वीकृत कार्ययोजना अध्ययन प्रतिवेदनमा तोकिएका शर्त बमोजिम काम भए नभएको सम्बन्धमा स्थलगत जाँचबुझ तथा निरीक्षण गर्ने। दफा 13 वा 15 बमोजिम रोक लगाइएको विषयको पालना भए नभएको निरीक्षण गर्ने। त्यसपछि उपदफा 1 बमोजिम निरीक्षण गर्दा वातावरण निरीक्षकले सम्बन्धित व्यक्ति, संस्था वा प्रस्तावकलाई पूर्व सूचना दिई कुनै घर, जग्गा, भवन, कारखाना, उद्योग, सवारी साधन, औद्योगिक संयन्त्र, औजार, मेसिनरी, जीव वस्तु, अभिलेख, कागजात वा अन्य माल सामान वा वस्तुको निरीक्षण, परीक्षण वा जाँचबुझ गर्ने। यस दफा बमोजिम निरीक्षणको सिलसिलामा वातावरण निरीक्षकले माग गरेको विवरण वा जानकारी उपलब्ध गराई सहयोग गर्नु सम्बन्धित व्यक्ति, संस्था वा प्रस्तावकको कर्तव्य हुनेछ। त्यसपछि गएर यस दफा बमोजिम वातावरणीय निरीक्षक नियन्त्रण गर्दा जाँच कुनै जाँदा कुनै व्यक्ति वा संस्थाले निरीक्षण गर्न दिएमा, निजले मागेको विवरण वा जानकारी नदिएमा, झुट विवरण दिएमा, निरीक्षणको क्रममा बाधा विरोध उत्पन्न गरेमा वा निरीक्षणमा सहयोग नगरेमा त्यस्तो व्यक्ति वा संस्थालाई वातावरण निरीक्षकले तत्काल देहाय बमोजिमको जरिवाना गर्नेछ। निरीक्षण गर्न नदिएमा वा निरीक्षणमा बाधा विरोध उत्पन्न गरेमा 20,000 रुपियाँसम्म जरिवाना। निरीक्षणका क्रममा मागेका विवरण वा जानकारी नदिएमा वा झुट्टा विवरण दिएमा वा निरीक्षणमा सहयोग नगरेमा 15,000 रुपियाँ। त्यसपछि गएर उपदफा 4 बमोजिम वातावरणीय निरीक्षकले गरेको सजाय उप चित्त नबुझ्ने पक्षले उक्त सजायको जानकारी पाएको मितिले 15 दिनभित्र विभागको महानिर्देशक समक्ष उजुरी दिन सक्नेछ। यस दफा बमोजिम भएको जाँचबुझ तथा निरीक्षणको प्रतिवेदन वातावरण निरीक्षकले सम्बन्धित निकाय तथा विभाग समक्ष पेश गर्नुपर्नेछ। वातावरण निरीक्षकको अन्य काम कर्तव्य र अधिकार देखाए बमोजिम हुनेछ। र 31 मा छ कोषको स्थापना।
कोषको स्थापना र सञ्चालन। वातावरणको संरक्षण, प्रदूषणको रोकथाम, वातावरणको संरक्षण, प्रदूषणको रोकथाम तथा नियन्त्रण, जलवायु परिवर्तन व्यवस्थापन, राष्ट्रिय सम्पदाको संरक्षणका लागि वातावरण संरक्षण कोष नामको एउटा कोष हुनेछ। वातावरण संरक्षण कोषको एउटा हुनेछ। उपदफा 1 बमोजिमको कोषमा देखाए बमोजिमको रकम हुनेछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट प्राप्त रकम, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट प्राप्त रकम, त्यसपछि स्वदेशी व्यक्ति वा सङ्घ संस्थाबाट प्राप्त रकम, विदेशी सरकार वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्राप्त रकम, उपदफा 2 को खण्ड ग बमोजिमको रकम प्राप्त गर्नुअघि नेपाल सरकार अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्नेछ। कोषको लेखा परीक्षण महालेखा परीक्षकबाट हुनेछ। कोषको लेखा परीक्षण महालेखा परीक्षकबाट हुनेछ। त्यसपछि कोषको सञ्चालन तोकिए बमोजिम हुनेछ भन्ने छ। अब दफा 32 मा परिषद गठन गर्न सक्ने। वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी कार्यलाई राष्ट्रिय स्तरमा प्रभावकारी रूपमा सञ्चालन गर्न प्रधानमन्त्रीको अध्यक्षतामा, कसको त परिषद गठन प्रधानमन्त्रीको अध्यक्षतामा एक वातावरणीय संरक्षण तथा जलवायु परिवर्तन, वातावरणीय संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषद रहनेछ। उपदफा 1 बमोजिम परिषदमा देखाए बमोजिमको अध्यक्ष तथा सदस्य, प्रधानमन्त्री अध्यक्ष हुन्छ, नेपाल सरकारको वन तथा वातावरण मन्त्री सदस्य, प्रधानमन्त्रीले तोकेको नेपाल सरकारको 3 जना मन्त्री सदस्य, सबै प्रदेशका मुख्यमन्त्री सदस्य, राष्ट्रिय योजना आयोगको वातावरण हेर्ने सदस्य सदस्य र च वन तथा वातावरण विज्ञान के त वन तथा वातावरण विज्ञानका प्राध्यापकहरूमध्ये अध्यक्षबाट मनोनित एकजना महिला सहित दुईजना सदस्य, यहाँ दुईजना सदस्य, वातावरण तथा जलवायुको क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरूमध्ये दुईजना महिला सहित अध्यक्षबाट मनोनित 3 जना सदस्य र सचिव मन्त्रालय चाहिँ सदस्य सचिव गरी एकजना, 3 जना, 4 जना, 5 जना, 6 जना, एकजना, 1 3 4 जना, 6 जना, त्यसपछि गएर 7 जना, त्यसपछि 7 7 14 जना, 14मा 3 जोड्दा 15 16 17 जना, 18 जना, 19 जनाको टोली हुँदो रहेछ है त। फेरि पनि गर्नुपर्छ सम्पूर्णलाई। अब अध्यक्षले सदस्यहरूमध्येबाट एकजना मन्त्रीलाई उपाध्यक्ष तोक्न सक्नेछ र उपदफा 2 को खण्ड च र छ बमोजिम मनोनित सदस्यको पदावधि 3 वर्षको हुनेछ। उपदफा 4 मा जुनसुकै कुरा लेखेको भए तापनि मनोनित सदस्यले पदीय जिम्मेवारी पुरा नगरेमा अध्यक्षले निजलाई जुनसुकै बखत पनि 10 सदस्यबाट बर्खास्त गर्न, पदबाट हटाउन सक्नेछ। तर त्यसरी पदबाट हटाउन अघि निजलाई सफाई पेश गर्ने मनासिब मौका दिनुपर्नेछ। त्यसपछि गएर 33 मा के छ, परिषदको बैठक। परिषदको बैठक वर्षमा कम्तीमा एक पटक परिषदको अध्यक्षले तोकेको मिति, समय र स्थानमा हुनेछ। परिषदको सदस्य सचिवले अध्यक्षसँग परामर्श गरी परिषदको बैठक बस्ने मिति, समय र स्थान, बैठकमा छलफल हुने विषय सूची सहितको सूचना बैठक बस्ने समयभन्दा कम्तीमा 48 घण्टा अघि अगावै सदस्य सबै प्राप्त गर्नुपर्नेछ। तर तत्काल परिषदको बैठक बोलाउन आवश्यक भएमा परिषदको अध्यक्षले 72 घण्टा अगाडि परिषदको बैठक बोलाउन सक्नेछ र यसरी बैठक बोलाएकामा परिषदको सदस्य सचिवले सोको सूचना यथाशीघ्र सबै सदस्यले प्राप्त गर्ने गरी पठाउनु पर्नेछ। त्यसपछि गएर कुल सदस्य सङ्ख्याको बहुमत सदस्य उपस्थिति भएमा परिषद बैठकको लागि गणपूरक सङ्ख्याबाट पारित हुनेछ।
परिषदको बैठकको अध्यक्षता परिषदको अध्यक्षले गर्नेछ र अध्यक्षको उपस्थितिमा परिषदको उपाध्यक्षले गर्नेछ। परिषदको निर्णय बहुमतद्वारा हुनेछ र मत बराबर भएमा अध्यक्षले निर्णायक मत दिनेछ। त्यसपछि गएर परिषदको बैठकमा आवश्यकता अनुसार कुनै पदाधिकारी, सम्बन्धित निकाय वा सङ्घ संस्थाका प्रतिनिधि वा वातावरण विज्ञलाई आमन्त्रण गर्न सक्नेछ। परिषदको निर्णय परिषदको सदस्य सचिवको प्रमाणले प्रमाणित गर्नेछ। परिषदको बैठक सम्बन्धी अन्य कार्यविधि परिषद आफैले निर्धारण गरे बमोजिम हुनेछ। परिषदको काम कर्तव्य र अधिकार 34 मा छ। परिषदको काम कर्तव्य र अधिकार दीर्घ कमा छ दीर्घकालीन नीति, एकदम दीर्घकालीन नीति, योजना तथा कार्यक्रममा वातावरण तथा जलवायु परिवर्तन सम्बन्धी विषयलाई एकीकृत रूपमा समावेश गर्दै लैजाने, मन्त्रालय तथा अन्य निकायलाई आवश्यक अनुसार निर्देशन दिने, दीर्घकालीन नीति बनाउने, वातावरण तथा जलवायु परिवर्तन सम्बन्धी विषयलाई एकीकृत रूपमा समावेश गर्दै लैजाने, मन्त्रालय तथा अन्य निकायलाई आवश्यक अनुसार निर्देशन दिने। खमा चाहिँ प्रदूषण नियन्त्रण, फोहोर मैला व्यवस्थापन, राष्ट्रिय सम्पदा संरक्षणको लागि राष्ट्रिय प्रणालीको विकासको लागि नीति तय गर्ने। त्यसपछि गएर गमा छ वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी कार्यमा प्रदेश तथा स्थानीय तहलाई आवश्यक नीतिगत मार्गदर्शन गर्ने। घमा छ वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी आर्थिक स्रोतको व्यवस्थापन गर्ने र सोको लागि सहजीकरण गर्ने। अङ्गामा छ प्राकृतिक, सांस्कृतिक र भौतिक संसाधन, प्राकृतिक, सांस्कृतिक र भौतिक संसाधन एवं सम्पदाको उपयोग गर्ने, व्यवस्थापन गर्ने, विकास गर्ने र संरक्षणको लागि मन्त्रालयलाई मार्गदर्शन गर्ने। चमा छ वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी कार्यको मूल्याङ्कन गर्ने, वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी कार्यलाई मूल्याङ्कन गर्ने। त्यसपछि गएर परिच्छेद 6 जरिवाना तथा क्षतिपूर्ति। 35 मा जरिवाना, कसैले देहायको कार्य गरे वा गराएमा सम्बन्धित निकायले देहाय बमोजिमको जरिवाना गर्नेछ। संक्षिप्त वातावरण अध्ययन प्रतिवेदन स्वीकृत गराउनु पर्ने प्रस्तावको हकमा त्यस्तो प्रतिवेदन स्वीकृत नगराई वा स्वीकृत प्रतिवेदनको विपरीत हुने गरी कुनै प्रस्ताव कार्यान्वयन गरेमा 5 लाख रुपैयाँसम्म जरिवाना। संक्षिप्त वातावरण अध्ययन सम्बन्धी काम नगरेमा 5 लाख रुपैयाँ जरिवाना। त्यसपछि गएर अर्को छ प्रारम्भिक वातावरणीय परीक्षण, प्रारम्भिक वातावरणीय परीक्षण है त, प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृत नगराई वा स्वीकृत प्रतिवेदनको विपरीत हुने कुनै कार्य प्रस्ताव गरेमा, कार्यान्वयन गरेमा 10 लाख रुपैयाँसम्म जरिवाना है। 10 लाख रुपैयाँ प्रारम्भिकको लागि 10 लाख। त्यसपछि वातावरणीय प्रभाव मूल्याङ्कन, वातावरणीय प्रभाव मूल्याङ्कनको स्वीकृत गराउनु पर्ने प्रस्तावको हकमा त्यस्तो प्रतिवेदन स्वीकृत नगराई वा स्वीकृत प्रतिवेदनको विपरीत हुने गरी कुनै प्रस्ताव कार्यान्वयन गरेमा 50 लाखसम्म चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन। कसैले उपदफा 1 बमोजिमको कार्य गरेमा सम्बन्धित निकायले त्यस्तो कार्य तुरन्त रोकी वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत नगराएकोमा यस ऐन बमोजिम त्यस्तो प्रतिवेदन स्वीकृत गराउन र त्यस्तो प्रतिवेदन विपरीतको कार्य भएकोमा सो कार्यलाई सुधार गर्न आदेश दिन सक्नेछ र यसरी दिएको आदेश बमोजिम सम्बन्धित व्यक्तिले वा सम्बन्धित व्यक्तिले काम गर्नु उसको कर्तव्य हुनेछ। यसरी दिएको आदेश बमोजिम कार्य नभएमा सम्बन्धित निकायले उपदफा 1 बमोजिम गरिएको जरिवानाको तेब्बर जरिवाना हुनेछ। फेरि उक्त कार्ययोजना नगरेमा तेब्बर जरिवाना हुनेछ। उपदफा 1 मा उल्लेखित विषय बाहेक कसैले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम निर्देशकका कार्यविधि र मापदण्ड विपरीतका कुनै कार्य गरेमा सम्बन्धित निकायले त्यस्तो कार्य गर्न बन्देज लगाई 3 लाख रुपैयाँसम्म जरिवाना गरी 2 महिनाभित्र यो ऐन र यस ऐन बमोजिम बनेको नियम, निर्देशिका, कार्यविधि र वा मापदण्ड बमोजिमको कार्य गर्न आदेश दिन सक्नेछ। यसरी दिइएको आदेश बमोजिम कार्य नभएमा यस उपदफा बमोजिम गरिएको जरिवानाको तेब्बर जरिवाना लाग्नेछ। र उपदफा 2 वा 3 बमोजिम दिएको आदेश बमोजिमको कार्य नभएमा त्यस्तो कार्यमा बन्देज लगाइने छ। त्यस्तो व्यक्ति वा संस्थालाई कालो सूचीमा राख्ने सम्बन्धमा आवश्यक कारबाही गर्न सम्बन्धित निकायले सिफारिससहित विभागमा पठाउनु पर्नेछ। उपदफा 4 बमोजिम सिफारिस भई आएमा विभागले आवश्यक जाँचबुझ गर्दा बेहोरा मनासिब देखिएमा त्यस्तो व्यक्ति वा संस्थालाई 1 वर्षदेखि 5 वर्षसम्म कालो सूचीमा राख्नेछ। कुनै पनि संस्था वा कुनै पनि व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कालो सूचीमा राख्नेछ। उपदफा 4 र 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि विभागले दिएको आदेश कार्यान्वयन नभएको विषयमा विभागले आवश्यक जाँचबुझ गरी उपदफा 5 बमोजिमको कारबाही गर्नेछ। उपदफा 5 बमोजिमको कुनै निकायलाई कालो सूचीमा राखिएकोमा त्यस्तो व्यक्ति वा संस्थाले कालो सूचीमा राखिएको अवधिभर आफ्नो नाममा वा त्यस्तो व्यक्ति वा संस्थासँग सम्बन्धित जुनसुकै नाममा कुनै पनि प्रस्ताव पेश गर्न सक्ने छैन। अब वन ऐन 2076 76 6 27 है त। वन सम्बन्धी कानुनलाई संशोधन र एकीकृत गर्न बनेको ऐन। प्रस्तावना। राष्ट्रिय वनलाई सरकारद्वारा व्यवस्थित वन, सरकारद्वारा व्यवस्थित वन, त्यहाँबाट वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, कबुलियती वन, धार्मिक वन, निजी वन, सार्वजनिक र सहरी वन, सार्वजनिक र सहरी वन प्रवर्धन गर्दै वन्यजन्तु, वातावरण, जलाधार एवं जैविक विविधताको संरक्षण, सम्वर्धन, दुरुपयोग, सदुपयोग गरी राष्ट्रिय समृद्धिमा योगदान गर्न वन सम्बन्धी कानुनलाई संशोधन र एकीकृत गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाउनु पर्नेछ। अब दोस्रो कुरा, अब वातावरणीय सेवा भन्नाले के के भन्नाले वन क्षेत्रको पारिस्थितिकीय प्रणालीबाट प्राप्त सेवा, वन क्षेत्रको पारिस्थितिकीय प्रणालीबाट प्राप्त हुने सेवा देहाय बमोजिमको सेवा सुविधा हुन्। कार्बन सेवा, जैविक विविधता सेवा, त्यसपछि जलाधार तथा जलचक्र प्रणाली, पर्यापर्यटन, तोकिए बमोजिमका अन्य वस्तु सेवा। परिच्छेद 4, वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था। परिच्छेद 7 दफा 15 वन संरक्षण क्षेत्र। दफा 11 को अधीनमा रही मन्त्रालय प्रदेश मन्त्रालयको परामर्शमा, मन्त्रालयले चाहिँ प्रदेश मन्त्रालयको परामर्शमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी देहायको राष्ट्रिय वनको कुनै भाग तथा सम्बन्धित भूपरिधीय क्षेत्रलाई सीमाङ्कन गरी विशेष कार्ययोजना बनाई वन संरक्षण क्षेत्रको रूपमा घोषणा गर्न सक्नेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टिकोणले वातावरणीय, पारिस्थितिक, वैज्ञानिक र सांस्कृतिक महत्त्व, वातावरणीय, पारिस्थितिक, वैज्ञानिक वा सांस्कृतिक महत्त्व राख्ने। त्यसपछि गएर जलाधार संरक्षणको हिसाबले संवेदनशील क्षेत्र है त, जलाधार संरक्षणको हिसाबले संवेदनशील क्षेत्र। त्यसपछि गएर संरक्षित क्षेत्र बाहिर रहेका वन, वनस्पति तथा वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन गर्न आवश्यक भएकोले घमा छ पर्यापर्यटनको विकास गर्न उपयुक्त देखिएमा। स्पष्टीकरण, यस दफाको प्रयोजनको लागि भूपरिधीय क्षेत्र भन्नाले वन तथा वनसँग अन्तर्सम्बन्ध सम्बन्धित समुदाय, क्षेत्र तथा प्राकृतिक स्रोत सम्झनु पर्दछ। उपदफा 1 बमोजिम स्वीकृत भएको कार्ययोजनाको कार्यान्वयन डिभिजन वन कार्यालयले गर्नेछ।
त्यसपछि गएर परिच्छेद 6 साझेदारी वन दफा 23 साझेदारी वन प्रदेश मन्त्रालयले देखाएका उद्देश्यका लागि सामुदायिक वन त दफा 18 भइहाल्यो। त्यसपछि परिच्छेद 6 मा साझेदारी वन दफा 23 प्रदेश मन्त्रालयले देखाएको उद्देश्यका लागि डिभिजन वन अधिकृतको सिफारिसमा सरकारद्वारा व्यवस्थित वनको कुनै भागलाई दफा 11 को अधीनमा रही डिभिजन वन कार्यालय, स्थानीय तह र उपभोक्ता समूहको साझेदारीमा तोकिए बमोजिमको वन साझेदारी वनको रूपमा व्यवस्थापन गर्न सकिन्छ। वनको विकास गर्ने, दिगो व्यवस्थापन गरी अर्थतन्त्रमा टेवा पुर्याउने, वन क्षेत्रको नजिकै वा टाढा रहेको परम्परागत उपभोक्तालाई वन संरक्षणको कार्यमा सहभागी गराई त्यस्ता उपभोक्तालाई वन पैदावार आपूर्ति गर्नमा मद्दत गर्ने। त्यसपछि गएर वन क्षेत्रको उत्पादकत्वमा अभिवृद्धि गर्न तथा खाली क्षेत्रमा उपयोग गर्न, जैविक विविधता तथा जलाधार संरक्षण क्षेत्रको संरक्षण सम्वर्धन गर्न, उपभोक्ताको जीविकोपार्जनमा सुधार ल्याउन र दुईमा साझेदारी वनको व्यवस्थापनको लागि तोकिए बमोजिम स्थानीय तह तथा साझेदारी वन उपभोक्ता समूहको परामर्शमा डिभिजन वन अधिकृतले कार्ययोजना तयार गरी प्रदेश वन निर्देशनालय समक्ष पेश गर्नुपर्नेछ र प्रदेश वन निर्देशकले त्यस्तो कार्ययोजना स्वीकृत गर्नेछ। अब त्यसपछि उपदफा 2 बमोजिम स्वीकृत भएको कार्ययोजना लागू गर्ने दायित्व डिभिजन वन कार्यालयको र स्थानीय तह र दफा 24 बमोजिमको साझेदारी वन उपभोक्ता समूहको हुनेछ। उपदफा 1 बमोजिमका साझेदारीहरूले कार्ययोजना बमोजिम कार्य सञ्चालन गर्न नसकेमा वा वातावरणमा उल्लेखनीय प्रतिकूल असर पर्ने कुनै कार्य गरेमा वा यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम बमोजिम पालना गर्नुपर्ने शर्तहरू पालना नगरेमा प्रदेश मन्त्रालयले त्यस्तो साझेदारी वनको व्यवस्थापन पद्धति अन्त्य गर्न सक्नेछ र सो वन स्वत सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन हुनेछ। तर त्यसरी उपभोक्ता समूहको दर्ता खारेज गरी साझेदारी वन फिर्ता लिने निर्णय गर्नुअघि त्यस्तो उपभोक्ता समूहलाई आफ्नो सफाई पेश गर्ने मुनासिब मौका दिनुपर्नेछ। त्यसपछि परिच्छेद 7 कबुलियती वन सम्बन्धी व्यवस्था। कबुलियती वन प्रदान गर्ने। नेपाल सरकारले देखाएको प्रयोजनको लागि राष्ट्रिय वनको हैसियत बिग्रिएको कुनै भाग कबुलियती वनको रूपमा तोकिए बमोजिम सम्झौता गरी प्रचलित कानुन बमोजिम स्थापित कुनै सङ्गठित संस्थालाई उपलब्ध गराउन सक्नेछ। वन पैदावारमा आधारित उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न। वन पैदावारमा आधारित उद्योगहरूलाई कच्चा पदार्थ उत्पादन गर्न। खमा छ वृक्षारोपण गरी वन पैदावारको उत्पादनमा वृद्धि गर्ने, बिक्री वितरण गर्न वा उपयोग गर्न। त्यसपछि गएर अर्को छ गमा वनको संरक्षण र विकास हुने गरी कृषि वन बाली वा पशु फार्म सञ्चालन गर्न। वनको संरक्षण र विकास हुने गरी कीट पतङ्ग तथा वन्यजन्तुको फार्म सञ्चालन गर्न। त्यसपछि परिच्छेद 7 है त कबुलियती वन सम्बन्धी व्यवस्था दफा 26 कबुलियती वन प्रदान गर्ने। नेपाल सरकारले देखाएको प्रयोजनको लागि राष्ट्रिय वनको हैसियत बिग्रिएको कुनै भाग कबुलियती वनको रूपमा तोकिए बमोजिम सम्झौता गरी प्रचलित कानुन बमोजिम स्थापित कुनै सङ्गठित संस्थालाई उपलब्ध गराउन सक्नेछ। कस्तो त वन पैदावारमा आधारित उद्योगहरूलाई कच्चा पदार्थ आवश्यक पर्ने कच्चा पदार्थ गर्न, वृक्षारोपण गरी वन पैदावारको उत्पादनमा वृद्धि गरी बिक्री वितरण तथा गर्न वा उपयोग गर्न। गमा वनको संरक्षण र विकास हुने गरी कृषि वन बाली वा पशु फार्म सञ्चालन गर्न। घमा वनको संरक्षण र विकास हुने गरी कीट पतङ्ग तथा वन्यजन्तुको फार्म वा उद्यान सञ्चालन गर्न। त्यसपछि गएर 33 मा के छ भन्दाखेरि उपभोक्ता समूहको कोष, उपभोक्ता समूहको आफ्नो छुट्टै कोष हुनेछ।
उपदफा 1 बमोजिमको कोषमा देहाय बमोजिमको रकम हुनेछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट प्राप्त रकम। खमा कुनै स्वदेशी व्यक्ति, संस्थाबाट प्राप्त अनुदान रकम वा सहायता रकम। गमा छ वन पैदावारको बिक्री वितरणबाट उपभोक्ता समूहलाई प्राप्त रकम। त्यसपछि घमा छ उपभोक्ता समूहको सदस्यता शुल्क र उपभोक्ता समूहको ले गरेको जरिवानाबाट प्राप्त रकम। त्यसपछि गएर उपभोक्ता समूहको तर्फबाट कार्ययोजना बमोजिम गरिएको खर्च र उपदफा 1 बमोजिमको कोषबाट बेहोर्नु पर्नेछ। उपभोक्ता समूहले व्यवस्थापन गरेको वनमा रहेको वन्यजन्तुबाट त्यस्तो समूहका सदस्यको जनधनको क्षति भएमा उपदफा 1 बमोजिमको कोषबाट प्रभावित व्यक्तिलाई राहत उपलब्ध गराइनेछ। उपदफा 1 बमोजिमको कोषको सञ्चालन तोकिए बमोजिम हुनेछ है त। त्यसपछि गएर परिच्छेद 13 वातावरणीय सेवा सम्बन्धमा दफा 44 वातावरणीय सेवाको व्यवस्थापन। नेपाल सरकारले वन क्षेत्रबाट प्राप्त हुने वातावरणीय सेवाको व्यवस्थापन, उपयोग तथा लाभांश वितरणका लागि देहाय बमोजिमको व्यवस्था गर्नेछ। के के त? जलवायु परिवर्तन अनुकूल र कार्बन सञ्चित तथा उत्सर्जन न्यूनीकरणबाट प्राप्त लाभको हकमा नेपाल सरकारले निर्धारण गरे बमोजिम व्यवस्थापन, उपयोग तथा लाभांशको बाँडफाँड। त्यसपछि खमा वन क्षेत्रबाट प्राप्त हुने कार्बन सञ्चित तथा उत्सर्जन न्यूनीकरण बाहेकका अन्य वातावरणीय सेवाको व्यवस्थापन, उपयोग तथा लाभांशको बाँडफाँड सम्बन्धित वन कार्ययोजनामा व्यवस्थापन भए बमोजिम। त्यसपछि गएर गम जलविद्युत, खानेपानी, पर्यापर्यटन आयोजना लगायत अन्य निकाय वा उद्योगबाट वातावरणीय सेवा बापत प्राप्त हुने रकम र सोको व्यवस्थापन, उपयोग तथा बाँडफाँड तोकिए बमोजिम हुनेछ। उपदफा 1 मा जुन चाहिँ कुरा लेखिएको भए तापनि डिभिजन वन कार्यालयले आफ्नो वार्षिक कार्यक्रममा व्यवस्था गरी वातावरणीय सेवा बोलपत्र इन्भाइरोमेन्ट सर्भिस सेन्टर टेन्डर आह्वान गरी तोकिएका शर्त पुरा गरी वातावरणीय सेवाको व्यवस्थापन गर्न चाहेमा निजी वनको धनीलाई अनुदान वा अन्य प्रकारको भुक्तानीको व्यवस्था मिलाउन सक्नेछ। त्यसपछि गएर दफा 45 वन विकास कोषको स्थापना। नेपाल सरकारले यस ऐनको उद्देश्य कार्यान्वयन गर्न, वनको संरक्षण सम्वर्धन गर्न एवं अन्य प्रवर्धनात्मक कार्यको लागि एक वन विकास कोषको स्थापना गर्नेछ। उपदफा 1 बमोजिम कोषमा देहाय बमोजिमको रकम हुनेछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट प्राप्त रकम, कुनै व्यक्ति वा संस्थाबाट प्राप्त रकम, विदेशी सरकार, अन्तर्राष्ट्रिय सङ्घ संस्था, सङ्घ वा व्यक्तिबाट सहयोग वा ऋण स्वरूप प्राप्त रकम। र अर्को कुरा वन क्षेत्रको वन पैदावार बिक्रीबाट प्राप्त रकम, वातावरण सेवाबाट प्राप्त रकम र वन क्षेत्र वा अन्य प्रयोजनको लागि दिए बापत रकम। उपदफा 2 को खण्ड ग बमोजिम कुनै रकम प्राप्त गर्दा नेपाल सरकार अर्थ मन्त्रालयको पूर्ण स्वीकृति लिनुपर्नेछ। यस वन विकास कोषको रकम कुनै क वर्गको वाणिज्य बैङ्क वा खातामा राख्नुपर्नेछ। उपदफा 1 बमोजिमको कोषको लेखा परीक्षण महालेखा परीक्षकबाट हुनेछ। उपदफा 1 बमोजिमको कोष सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। परिच्छेद 14 सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था। सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था। सशस्त्र वन रक्षक सेवाको गठन। राष्ट्रिय वन तथा जैविक विविधताको संरक्षण र सम्वर्धन गर्न, वन्यजन्तुको अवैध शिकार एवं वन पैदावारको चोरी निकासी रोक्न तथा वन सम्पदाको सुरक्षा गर्न एक सशस्त्र वन रक्षकको रक्षक सेवा हुनेछ। उपदफा 1 बमोजिम गठित सेवामा तोकिए बमोजिमको पदहरू रहनेछ। सशस्त्र वन रक्षक सेवाको गठन, संरचना र दरबन्दी नेपाल सरकारले तोके बमोजिम हुनेछ। सशस्त्र वन रक्षकको नियुक्ति तथा सेवा शर्त बमोजिम हुनेछ। र विभागीय सजाय है त 47, दफा 47 मा छ विभागीय सजाय। दफा 46 मा सशस्त्र वन परिच्छेद 14 को 46 मा सशस्त्र वन रक्षकको गठन छ है त। त्यसपछि दफा 47 मा विभागीय सजाय। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत काम गरेमा सशस्त्र वन रक्षकलाई देहाय बमोजिमको विभागीय सजाय हुनेछ। सामान्य सजाय छ, त्यसपछि गएर विशेष सजाय दुई प्रकारले छ। सामान्य सजाय भने पहिला नसिहत दिने, नसिहत दिइसकेपछि चालचलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय दिने, उसको चालचलनमा राय दिने। 3 मा बढीमा 5 तलब वृद्धि रोक्ने है त, 5वटा तलब वृद्धि रोक्ने चालचलनमा प्रतिवेदन दिइसकेपछि। त्यसपछि बढीमा 5 वर्षसम्म बढुवा राख्ने, 5 तलब वृद्धि रोक्ने र 5 वर्षसम्म बढुवा रोक्ने। त्यसपछि खाइ पाइ आएको बढीमा 5 तलब वृद्धि घटाउने, 5 तलब वृद्धि पनि घटाउने। त्यसपछि गएर 6 मा छ हालको पदमा ज्येष्ठता सहित खाइ पाइ आएको सुरु स्केलमा घटुवा गर्ने। खमा विशेष सजाय भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने। भविष्यमा चाहिँ सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने र भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाउने। त्यसपछि छ अनि त्यसपछि गएर उपदफा 1 बमोजिम विभागीय सजाय हुने अवस्था, प्रक्रिया तथा पुनरावेदन सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 48 कैदको सजाय। देहायको कसुर गर्ने सशस्त्र वन रक्षकलाई जन्म कैदको सजाय हुनेछ। दफा 48 मा चाहिँ कैदको सजाय छ है त, जन्म कैदको। सशस्त्र विद्रोहमा सरिफ भएमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा सङ्घीय इकाइ, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनता वा सङ्घीय इकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलबल पर्न सक्ने गरी घृणा, द्वेष वा अवहेलना हुने गरी लेखेर, बोलेर वा सङ्केतद्वारा वा अरू कुनै किसिमबाट कुनै काम गरी कुरा गराएमा। अब गम आफ्नो जिम्मामा रहेको सरकारी वा कसैको हात हतियार वा खरखजना बेचबिखन गरेमा वा कुनै प्रकारबाट अरू कसैलाई सुम्पिएमा। घमा आफ्नो प्रयोगको निमित्त लिइराखेको वा आफूले जिम्मा लिइराखेको हातहतियार खरखजाना लिई भागेमा। अङ्गामा आतङ्ककारी गतिविधिलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सघाएमा। र चमा चाहिँ सुरक्षासँग सम्बन्धित सूचना तथा खबरहरू अनधिकृत व्यक्ति, संस्था वा समूहलाई उपलब्ध गराएमा वा उपलब्ध गराउन प्रयास गरेमा वा अन्य कसैलाई त्यस्तो गर्न दुरुत्साहन गरेमा। अब देहायको कुनै कसुर गर्ने सशस्त्र वन रक्षकलाई कसुरको मात्रा हेरी 2 वर्षदेखि 12 वर्षसम्म कसुर हुन्छ। ड्युटीमा रहेको वा नरहेको भए पनि आफूभन्दा माथिल्लो दर्जाको सशस्त्र वन रक्षक वा सुरक्षासँग सम्बन्धित अधिकार प्राप्त अधिकारी हो भन्ने थाहा पाएपछि वा थाहा हुने मनासिब आधार हुँदाहुँदै पनि आपराधिक बल प्रयोग गरेमा वा गर्ने उद्योग गरेमा, सशस्त्र विद्रोहको षड्यन्त्र वा उद्योग गरेको थाहा पाएमा पनि आफूभन्दा माथिल्लो दर्जाका पदाधिकारीलाई सो कुराको यथाशक्त चाँडो खबर वा सूचना नदिएमा। त्यसपछि गएर गमा वन पैदावार वन्यजन्तुको आखेटो उपहार चोरी सिकारी गर्ने वा मिलेमतो वा गरी वनसँग सम्बन्धित कसुर गर्नेलाई कुनै प्रकारले सहयोग पुर्याएमा। घमा छ आफ्नो जिम्मा वा नियन्त्रणमा रहेको अभियुक्तलाई जानी जानी भाग्न दिएमा वा भगाउन सहयोग गरेमा। त्यसपछि गएर देहायका कसुर गर्ने सशस्त्र वन रक्षकलाई कसुरको मात्रा हेरी 2 वर्षसम्म कैद हुनेछ। ड्युटीको समयमा मादक पदार्थ सेवन गरेमा वा आफ्नो कमान्डरको आदेशको अवहेलना गरेमा वा बिना इजाजत क्याम्प छोडेमा। त्यसपछि खमा कुनै राजनीतिक सङ्गठन वा दलको सदस्यता ग्रहण गरेमा वा राजनीतिक उद्देश्यले आयोजित जुलुस वा प्रदर्शनमा भाग लिएमा। गमा चाहिँ आफ्नो जिम्मामा रहेका हात हतियार, खरखजना वा सवारी साधन वा नगदी वा जिन्सी सामानको दुरुपयोग गरेमा, लापरवाहीपूर्वक हराएमा, बिगारेमा वा भत्काएमा। त्यसपछि गएर आफ्नो जिम्मामा रहेको सम्पत्ति लिई भागेमा, सशस्त्र वन रक्षकको कुनै किसिमले सरकारी वा सार्वजनिक वा व्यक्तिगत धनमाल लुटेमा वा हानि नोक्सानी पुर्याएमा निजलाई प्रचलित कानुन बमोजिम हुने सजायमा थप 2 वर्ष कैद हुनेछ। अब परिच्छेद 15 कसुर र सजाय। 49मा कसुर कसैले यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियममा अन्यथा व्यवस्था भएको बाहेक देहायका काम कारबाही गरे वा गराएमा वा सोको उद्योग गरेमा यस ऐन बमोजिमको कसुर गरेको मानिनेछ। दफा 7 को उपदफा 1 विपरीत राष्ट्रिय वनको जग्गा दर्ता गरे वा गराएमा राष्ट्रिय वनको जग्गा दर्ता गर्नेलाई, दफा 9 बमोजिमको निषेध गरेको क्षेत्रमा प्रवेश गर्नेलाई, राष्ट्रिय वन फाँट्ने, मार्ने, जोत्ने, खन्ने, अतिक्रमण गर्ने कार्य गर्नेलाई, आबाद गर्ने, राष्ट्रिय वनमा आगो लगाउने, आगलागी हुन जाने कार्य गर्नेलाई, त्यसपछि अङ्गामा निषेध गरिएको वन क्षेत्रभित्र चौपाया प्रवेश गराउनेलाई, राष्ट्रिय वन पैदावार हटाउने, वन क्षेत्रबाट हटाउने, ओसार पसार, बिक्री वितरण, घाटगद्दी गर्ने, चोरी पैठारी गर्ने। छमा राष्ट्रिय वन क्षेत्रको रुख वा बिरुवा काट्ने, हाँगाबिँगा छिमल्ने, खोटो वा बोक्रो झिक्ने, हानि कुनै पनि यस्तै प्रकारले हानि नोक्सानी गर्ने। जमा इजाजत प्राप्त गरी राष्ट्रिय वनबाट रुख काट्दा, ढाल्दा, घिसार्दा, ओसार्दा, लैजाँदा वन पैदावार नोक्सानी गर्ने, लापरवाही गर्ने, वन क्षेत्रबाट बग्ने नदी वा गिट्टी, बालुवा वा माटो झिक्ने, पोल्ने, माटो झिक्ने, गोल वा चुन पोल्ने वा यी वस्तुबाट अरू तयारी मालवस्तु खरखजना निकाल्ने वा सङ्कलन गर्ने, वन पैदावार लिन पाएको पुर्जीमा शर्त उल्लङ्घन गर्ने, विदेश निकासी प्रबन्ध गरेको वस्तु विदेश निकासी गरेमा, वन सिमाना चिन्ह उखेल्ने, सार्ने, फेर्ने, मेट्ने, बिगार्ने काम गरेमा, टाँचा वा निशाना कृत्य गर्ने वा काठ वा खडा रुखमा लगाइएका सरकारी टाँचा निशाना फेर्ने, बिगार्ने वा मेट्ने गरेमा, नर्सरीमा रहेका वन पैदावार वृक्षारोपण गरेका बिरुवा काट्ने, भाँच्ने, उखेल्ने प्रकारले नोक्सान गरेमा, अब नर्सरी वा वृक्षारोपण गरेका क्षेत्रमा खम्बा, तार, बार तथा त्यस्ता चाहिँ अरू सम्पत्ति बिगार्ने वा चोरी गरेमा, सिकार खेल्ने, वन्यजन्तुको आखेट उपहार राख्ने, ओसार पसार गर्ने वा बिक्री वितरण गर्ने, वन पैदावारमा आधारित उद्योग प्रचलित कानुन विपरीत पैदावार राख्ने, उपभोक्ता समूहका पदाधिकारी वा सदस्यले समूहको हितको नाममा कोषको रकम हिनामिना गर्ने वा त्यस्तो समूहको विधान तथा कार्ययोजना विपरीत कुनै कार्य गर्ने। त्यसपछि यस ऐन र यस ऐन अन्तर्गत बनेका नियमको विपरीत अन्य कुनै कार्य गर्ने।
त्यसपछि दफा 50 मा सजाय। दफा 49 को खण्ड क अन्तर्गत कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। खण्ड ख अन्तर्गतको कसुर गर्नेलाई 1 महिनासम्म कैद वा 1000 रुपैयाँसम्म वा जरिवाना दुवै सजाय। खण्ड ग अन्तर्गत कसुर गर्नेलाई 5 वर्षसम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय गरी त्यस्तो जग्गा राष्ट्रिय वनमा समावेश गरी सो जग्गामा बनाएको घर वा छाप्रो र प्रयोग भएका मेसिनरी औजार, के त मेसिनरी औजार साधन समेत जफत हुने छ। त्यस्तो कसुर गर्दा वन पैदावार हटाएको वा नोक्सानी गरेको भए निजलाई सो बापत हुने सजाय। खण्ड घ अन्तर्गतको कसुर गर्नेलाई क्षति भएको बिगो असुल गरी 3 वर्षसम्म कैद वा 60,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। खण्ड अ अन्तर्गत कसुर गर्ने व्यक्तिलाई चौपायाको लागि देहाय बमोजिमको जरिवाना, भेडा बाख्रा जातिको भए 50 रुपैयाँदेखि 500 रुपैयाँसम्म, हात्ती भए 1000देखि 5000सम्म, अन्य चौपाया भए 100 रुपैयाँदेखि 1000सम्म। त्यसपछि गएर खण्ड च छ ज झ या अन्तर्गतको च छ ज झ या अन्तर्गतको कसुर गर्नेलाई कसुरसँग सम्बन्धित वन पैदावार जफत गरी देहाय बमोजिमको सजाय हुनेछ। के त भन्दाखेरि 1000 रुपैयाँसम्मको बिगो भए 1000 रुपैयाँसम्म जरिवाना, 1000 रुपैयाँदेखि माथि 5000 रुपैयाँसम्मको बिगो भए, 1000देखि 5000सम्मको बिगो भए एक महिनासम्म कैद वा बिगो बमोजिम जरिवाना। त्यसपछि गएर 5000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्मको बिगो भए 3 महिनासम्म कैद वा बिगो बमोजिम जरिवाना। त्यसपछि गएर चाहिँ 50,000देखि 1 लाखसम्मको जरिवाना भए बिगो भए 6 महिनासम्म कैद वा बिगो बमोजिम जरिवाना, 6 महिनासम्म कैद वा बिगो बमोजिम जरिवाना। 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्मको बिगो भए 1 वर्षसम्म कैद वा बिगो बमोजिम जरिवाना। 5 लाखदेखि 10 लाख जतिसुकै बिगो होस्, 5 लाखभन्दा बढी बिगो भएको जतिसुकै बिगो भए पनि 2 वर्षसम्म कैद र बिगोको दोब्बर, 2 इन्टु 2 बिगोको दोब्बर, 5 लाखभन्दा बढी भए। खण्ड ट अन्तर्गतको कसुर गर्नेलाई कसुर सम्बन्धी वन पैदावार जफत गरी 3 वर्षसम्म कैद, खण्ड ट सम्बन्धीको 3 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना, दोब्बर पनि जरिवाना। खण्ड ठ बमोजिम, ठ र ड बमोजिम कसुर गर्नेलाई 1 वर्षसम्म कैद र 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। खण्ड ढ अन्तर्गत कसुर गर्नेलाई प्रति बिरुवाको 500 रुपैयाँसम्म जरिवाना हुने र सोही कसुर पुनः गर्नेलाई कसुरको मात्रा अनुसार प्रत्येक पटक 1 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। त्यसै गरी खण्ड न अन्तर्गतको कसुर गर्नेलाई बिगो असुल गरी 6 महिनासम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। र दफा 49 को खण्ड त अन्तर्गतको कसुर गर्नेलाई वन्यजन्तु संरक्षण सम्बन्धी प्रचलित कानुन बमोजिमको सजाय। दफा 49 को खण्ड थ अन्तर्गतको कसुर गर्नेलाई त्यस्तो कसुरमा हुने सजायमा थप 2 लाख रुपैयाँ जरिवाना है त। त्यसपछि खण्ड द अन्तर्गतको कसुर गर्नेलाई बिगो के त बिगो भए बिगो असुल गरी 1 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय।
खण्ड ध अन्तर्गतको कसुर गर्नेलाई बिगो भए बिगो असुल गरी 6 महिनासम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। दफा 51, हैरानी गर्ने नियतले कब्जा वा पक्राउ गर्नेलाई सजाय। 51मा हैरानी गर्ने नियतले कब्जा वा पक्राउ गर्नेलाई सजाय। मनासिब माफिकको कारण नभई वा सम्बन्धित वन सम्बन्धी कार्य गर्ने कुनै कर्मचारी वा सुरक्षाकर्मीले रिसिबीले वा हैरानी गर्ने नियतले मालवस्तु कब्जा गरेमा वा कसैलाई पक्राउ गरेमा त्यस्तो कर्मचारीलाई 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। 52मा कर्तव्य पालना गर्दा बाधा अड्चन पुर्याउनेलाई सजाय। यस ऐन बमोजिम सरकारी कर्मचारीले आफ्नो पदीय कर्तव्य पालना गर्दा कसैले बाधा अड्चन पुर्याएमा निजलाई 5,000 रुपैयाँसम्म जरिवाना र 3 महिनासम्म कैद हुनेछ। 53मा छ, कसुरदारलाई भाग्न सहयोग गर्नेलाई सजाय। यस ऐन अन्तर्गतको कसुर गर्ने व्यक्तिलाई भाग्न सहयोग गर्ने व्यक्तिलाई कसुरदारलाई हुने सरहको सजाय हुनेछ। र दुरुत्साहन 56, दुरुत्साहन दिने वा मिलमेतो गर्नेलाई सजाय। यस ऐन अन्तर्गत कसुर गर्ने, दुरुत्साहन दिने वा मिलमेतो गर्ने व्यक्तिलाई कसुरदारलाई हुने सजायको आधा हुनेछ। र 55, कसुरको उद्यम गर्नेलाई सजाय। यस ऐन बमोजिमको कसुरको उद्यम गर्नेलाई वन्यजन्तु संरक्षण सम्बन्धी प्रचलित कानुन बमोजिमको संरक्षित वन्यजन्तु सम्बन्धी कसुरको उद्यम भएमा कसुरदारलाई भए सरह सजाय र अन्य कसुरको उद्यम भएमा कसुरदारलाई हुने सजायको आधा हुनेछ, हैन, उद्यम गर्नेलाई। हात्ती व्यवस्थापन गर्ने नियमहरू 2022, 2083 1 महिना 2 गते। विभिन्न हात्तीसार भन्नाले हात्तीको व्यवस्थापन गर्ने नेपाल सरकारले खडा गरेको हात्तीसार अड्डा सम्झिनुपर्छ। हाकिम भन्नाले हात्तीसार अड्डाहरूमा रहेका मुख्य अधिकृत सम्झिने। हाकिमको कर्तव्यहरू देखाए बमोजिम हुनेछ। हात्तीसारलाई हात्तीको स्वास्थ्य अनुकूलको ठाउँमा स्थापित गर्न नेपाल सरकारमा सिफारिस पेश गर्ने। हात्तीको स्वास्थ्य र सुव्यवस्था गर्दा हात्तीको नुहाउने, निद्रा समय र घाँस दाना आदिको पूर्ण जिम्मेवारी साथ प्रबन्ध गर्ने। हात्तीको स्वास्थ्यलाई हानि नपुग्ने गरी हात्तीको प्रयोगको उचित व्यवस्था गर्ने। अन्य आवश्यक काम कुरा जस्तै घाँस र फोहोर मैला फ्याँक्ने व्यवस्था मिलाउने। Those are the हुन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, 29 11 28 31 39 46 49 73, 5 पटक संशोधन। राष्ट्रिय निकुञ्जको व्यवस्थापन प्रस्तावना चाहिँ राष्ट्रिय निकुञ्जको व्यवस्थापन वन्यजन्तु र यसको वासस्थानको संरक्षण, सिकारमा नियन्त्रण, प्राकृतिक सौन्दर्यको दृष्टिकोणबाट विशेष महत्त्व राख्ने ठाउँहरूको संरक्षण, सम्वर्धन, विकास तथा उचित व्यवस्थापन र उपयोग गरी सर्वसाधारण जनताको सदाचार र सुविधा कायम राख्न वाञ्छनीय भएकोले। त्यसपछि संक्षिप्त नाम र प्रारम्भ परिभाषा। राष्ट्रिय निकुञ्ज भन्नाले के बुझ्छौ भन्दाखेरि प्राकृतिक वातावरणको साथै वन्यजन्तु, प्राकृतिक वातावरणको साथै वन्यजन्तु, वनस्पति र भूदृश्यको संरक्षण, वन्यजन्तु, वनस्पति र भूदृश्यको संरक्षण, व्यवस्थापन र उपयोगको लागि छुट्याएको छ त क्षेत्र। संनियमित प्राकृतिक आरक्ष भन्नाले वैज्ञानिक अध्ययनको निमित्त छुट्याएको पारिस्थितिकीय महत्त्व वा अन्य महत्त्व राख्ने क्षेत्र। त्यसपछि वन्यजन्तु आरक्ष भन्नाले वन्यजन्तु सम्पदा र तिनीहरूको वासस्थानको संरक्षण तथा व्यवस्थापन गर्न छुट्याएको क्षेत्र। शिकार आरक्ष भन्नाले सिकारीहरूलाई शिकार गर्न दिनको निमित्त वन्यजन्तु सम्पदाको व्यवस्थापनको लागि छुट्याएको क्षेत्र सम्झिने। आरक्ष भन्नाले संनियमित प्राकृतिक आरक्ष, वन्यजन्तु आरक्ष र शिकार आरक्ष। त्यसपछि संरक्षण क्षेत्र भन्नाले प्राकृतिक वातावरणको संरक्षण र प्राकृतिक स्रोतको सन्तुलित उपयोग, प्राकृतिक वातावरणको संरक्षण र प्राकृतिक स्रोतको सन्तुलित उपयोगको लागि एकीकृत योजना अनुसार व्यवस्थापन गरिएको क्षेत्र। मध्यवर्ती क्षेत्र भन्नाले स्थानीय जनताहरूलाई नियमित रूपले वन पैदावार उपयोग गर्न पाउने सहुलियत प्रदान गर्नको लागि राष्ट्रिय निकुञ्ज वा आरक्षण वरिपरिको दफा 3 क बमोजिमको तोकिएको क्षेत्र सम्झिनु पर्यो है त। जैविक मार्ग भन्नाले वन्यजन्तु एक ठाउँ एक वासस्थानबाट अर्को वासस्थानमा आवत जावत गर्ने बाटो। र वन्यजन्तु भन्नाले घरपालुवा बाहेक जुन चमा छ, वन्यजन्तु भन्नाले घरपालुवा बाहेक जुनसुकै जातिको स्तनधारी जन्तु, पन्छी, घस्रिने जन्तु, माछा, भ्यागुत्ता, किरा फट्याङ्ग्रालाई सम्झनुपर्छ र सो शब्दले फुल पार्ने जन्तुको फुल समेतलाई जनाउँछ। नमुना भन्नाले राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रमा सङ्कलन गरेको वन्यजन्तु वा वन पैदावार वा त्यसको कुनै भाग वा अंश सम्झनुपर्छ र सो शब्दलाई राष्ट्रिय निकुञ्ज आरक्षण वा संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्र बाहिरका वन्यजन्तु वासस्थानमा सङ्कलन गरेको वन्यजन्तु वा त्यसको कुनै भाग वा अंश समेतलाई जनाउँछ। चिडियाखाना भन्नाले चिडियाखाना भनेको के हो? संरक्षण शिक्षा, मनोरञ्जन, प्रजनन, संरक्षण शिक्षा, मनोरञ्जन र प्रजनन, वंशाणु स्रोतको संरक्षण, अध्ययन, अनुसन्धान गर्ने उद्देश्यले जीवजन्तुहरू प्रस्थानमा प्रदर्शनीमा राखी व्यवस्थापन गरिएको स्थान सम्झनुपर्छ र सो शब्दले अन्तर्राष्ट्रिय प्रचलन अनुसार स्थापना गरेको प्राणी उद्यान समेतलाई जनाउँछ। हात हतियार भन्नाले जुनसुकै किसिमको बन्दुक, पेस्तोल वा यस्तै गोली चल्ने हात हतियार, धनुष, भाला, दर्जन, पासो, धराप, गुलेली वा चोट पुर्याउन सकिने जुनसुकै हतियार सम्झिनुपर्छ। शिकार भन्नाले कुनै वन्यजन्तु जुनसुकै तरिकाले लखेट्ने, पक्रिने, दुःख दिने, मार्ने वा सो गर्न प्रयत्न गर्ने वा त्यसको शरीरको कुनै अङ्ग झिक्ने वा नष्ट गर्ने वा त्यसको फुल गुट झिक्ने, नष्ट गर्ने वा खलबल गरी दिने कार्य सम्झनुपर्छ। आखेटो उपहार भन्नाले वन्यजन्तुको जीवित वा मृत शरीर वा चिन्न सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्गलाई सम्झनुपर्छ र सो शब्दले वन्यजन्तुको शरीरको कुनै पदार्थ वा त्यस्तो पदार्थको सम्मिश्रणबाट बनेको कुनै वस्तुलाई समेत जनाउँछ। त्यसपछि गएर अधिकार प्राप्त अधिकारी भन्नाले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको अधिकारी सम्झनुपर्छ। संरक्षक भन्नाले राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रको संरक्षण तथा व्यवस्थापनको लागि नेपाल सरकारबाट नियुक्त व्यक्ति सम्झनुपर्छ। र यहाँको दुईमा स्थानीय जनता भन्नाले राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रमा स्थानीय बसोबास भएका बासिन्दाहरूलाई सम्झनुपर्छ। तोकिए वा तोकिए बमोजिम भन्नाले यस ऐन यस अन्तर्गतका नियमहरूमा तोकिए वा तोकिए बमोजिम सम्झनुपर्छ भने जस्तै हाम्रो विभिन्नहरू छन् हैन। हामीले यहाँ केही इम्पोर्टेन्ट दफाहरू पढौँ। अब दफा 23 मा निरीक्षण तथा खानतलासीको अधिकार भन्ने छ। अब यो अधिकार दफा 23 मा अब यस दफा अन्तर्गत बिना वारेन्ट प्रवेश वा खानतलासी गर्दा दफा 30 मा तोकेको दर्जाभन्दा मुनिको दर्जाको अधिकारीले गर्न पाउने छैन हैन। अब 24 मा गिरफ्तार गर्ने अधिकार, 25 मा छ, 24 को कम म्याद थप्ने कुरा रहेछ। 25 मा छ पुरस्कार, कसलाई दिने पुरस्कार? गैंडा, बाघ, हात्ती, गैंडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वासे चितुवा, हिउँ चितुवा, गौरी गाई मार्ने वा घाइते गराउने, व्यक्तिको सुराग लगाई पक्राइ गराइदिने व्यक्ति वा व्यक्तिलाई 50,000 रुपैयाँसम्म र उपरोक्त वन्यजन्तु बाहेक अन्य संरक्षित वन्यजन्तु मार्ने वा घाइते पार्ने व्यक्तिको सुराग लगाई पक्राउ गराइदिने व्यक्तिलाई 25,000 रुपैयाँसम्म नगद पुरस्कार। त्यसपछि गएर गैरकानुनी तरिकाले कुनै आखेटो उपहार राख्ने व्यक्तिको सुराग लगाई पक्राउ गराइदिने व्यक्ति वा त्यस्तो व्यक्तिलाई पक्रने व्यक्तिलाई सो आखेटो उपहार बरामद भई लिलाम बिक्रीबाट भएको मूल्यको 50% वा अन्य संरक्षित दृष्टिकोणले आखेटो उपहार लिलाम बिक्रीबाट नहुने भएमा त्यस्तो आखेटो उपहारको अवस्था महत्त्व र परिमाण विचार गरी 10%सम्म 10,000 रुपैयाँसम्म पुरस्कार दिनेछ, हैन। उपदफा 1 र 2 मा लेखिए बाहेक यस ऐन अन्तर्गत कसुर गरेको सुराग लगाई अभियुक्त पक्राउ गराइदिने व्यक्तिलाई 1000 रुपैयाँसम्म पुरस्कार हुनेछ। 25को क स्थानीय विकासको लागि खर्च हुने। दफा 26 है त, इम्पोर्टेन्ट दफा हो। दफा 26 दण्ड र सजाय, हैन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 26 मा दण्ड र सजाय छ। गैरकानुनी तरिकाले गैंडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वाँसे चितुवा, हिउँ चितुवा, गौरी गाई सातवटा मार्ने, घाइते बनाउने, खरिद गर्ने, बिक्री गर्ने वा हस्तान्तरण गरी लिने दिने वा गैंडाको खाग वा कस्तुरीको बिना, गैंडाको खाग पनि कस्तुरीको बिना, हिउँ चितुवाको छाला तथा त्यस्तै अन्य संरक्षित वन्यजन्तुको आखेटो उपहार राख्ने, खरिद गर्ने, बिक्री वितरण गर्ने, ओसार पसार गर्ने व्यक्तिलाई 5 लाखदेखि 10 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षदेखि 10-15 वर्षसम्म कैद, 5देखि 10 लाख, 5देखि 15 वर्षसम्म कैद वा दुवै सजाय। राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष वा संरक्षण क्षेत्रलाई कुनै किसिमले अतिक्रमण वा कब्जा गर्ने वा बिक्री गर्ने वा सोको प्राकृतिक बनावट वा सौन्दर्यमा कुनै किसिमको हानि नोक्सानी वा क्षति पुर्याउने व्यक्तिलाई 10 वर्षसम्म कैद वा 10 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। अब उपदफा 1 मा लेखिएका वन्यजन्तु बाहेक संरक्षित वन्यजन्तु मार्ने, घाइते बनाउनेलाई 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँ, 1देखि 5 लाख रुपैयाँसम्म कैद वा 1 वर्षदेखि 10 वर्षसम्म जेल है त। 1 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 10 वर्षसम्म कैद। त्यसै गरी राष्ट्रिय निकुञ्ज, संनियमित प्राकृतिक आरक्ष, वन्यजन्तु आरक्ष, संरक्षण क्षेत्र, मध्यवर्ती क्षेत्र अनुज्ञापत्र नलिई पन्छी वा माछा पन्छी र माछा मारेमा, सरी पन्छी र माछा बाहेक अन्य वन्यजन्तु शिकार गरी मारेमा, पन्छी र माछा बाहेक अन्य शिकार गरी मारेमा, अन्य वन्यजन्तु शिकार गरी मारेमा 20,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनादेखि 1 महिनासम्म कैद। 20देखि 50, 6देखि 1, हैन। संरक्षित पन्छी शिकार गरी मारेमा वा घाइते बनाएमा 15,000 रुपैयाँदेखि 30,000 रुपैयाँसम्म जरिवाना वा 3 महिनादेखि 9 महिनासम्म कैद। 15देखि 30, 3देखि 9। त्यसपछि राष्ट्रिय निकुञ्ज, संनियमित आरक्ष, वन्यजन्तु आरक्ष, संरक्षण क्षेत्र, मध्यवर्ती क्षेत्र अनुमति पत्र नलिई पन्छी, अब पन्छी बाहेक अन्य पन्छी, संरक्षित पन्छी बाहेक अन्य पन्छी शिकार गरी मारेमा वा घाइते बनाएमा 20,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म, 20,000देखि 50,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद। अब गएर दफा 5 को उपदफा 1 को खण्ड ख अन्तर्गतको कसुर गर्नेलाई 20,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हैन। 20 देखि 50,000, 1 वर्षसम्म कैद वा दुवै सजाय। त्यस्तो कसुर गर्दा वन पैदावार हटाएको वा नोक्सान गरेको भए सो बापत हुने सजाय हैन। 5 ख दफा 5 को खण्ड अंगा च छ अन्तर्गतको कसुर गर्नेलाई 1000 रुपैयाँको बिगो भए बिगो बमोजिम जरिवाना, 1000 रुपैयाँदेखि 10,000 रुपैयाँको बिगो भए बिगो बमोजिम जरिवाना र 6 महिना कैद। 1000 हैन, 1000 1 देखि 10, त्यसपछि 10,000 रुपैयाँदेखि बढी बिगो भए बिगोको दोब्बर जरिवाना वा 1 वर्ष कैद है त जरिवाना। 5 ग कसैले यस ऐन अन्तर्गत इजाजत प्राप्त नगरी वन्यजन्तु पालन वा प्रजनन गराएमा वा चिडियाखानामा सञ्चालन गरेमा 6 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। कसैले यस ऐन अन्तर्गत कसुर हुने कुनै अपराधको उद्यम गरेमा त्यस्तो उद्योग गर्ने संरक्षित वन्यजन्तु सम्बन्धी अपराध उद्योग भए कसुरदारलाई भए सरह र अन्य वन्यजन्तु सम्बन्धी अपराधको उद्यम भए कसुरदारलाई हुने सजायको आधा, संरक्षित भए सरह, अन्य भए आधा। त्यसपछि गएर उपदफा 1, 2, 3, 4, 5, 5 क, 5 ख, 5 ग र मा लेखिएदेखि बाहेक यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियम विपरीत कसुर गर्ने व्यक्तिलाई बिगो कायम भएकोमा बिगोको दोब्बर जरिवाना र 1 वर्ष कैद र बिगो कायम नभएको कसुरमा कसुरको मात्रा हेरी 20,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय भन्ने कुरा छ। अब मतियारलाई सजाय, मतियारलाई सजाय 27मा छ। कस्तो खालको मतियारलाई सजाय? यो ऐन अन्तर्गत कसुर ठहरिने कुनै अपराध गर्ने व्यक्तिलाई जानी जानी मद्दत दिएमा त्यस्ता मद्दत गर्ने मतियारलाई कसुरदारलाई हुने सजायको आधा हुनेछ, मतियारलाई आधा हुनेछ। तर गैंडा, बाघ, कस्तुरी मृग हैन, हात्तीसित सम्बन्धित कसुर गर्ने व्यक्तिलाई कसुरदारलाई हुने सजाय सरह हुनेछ। गैंडा, बाघ, हात्ती, कस्तुरी मृगलाई चाहिँ बराबर हुनेछ। जफत गर्ने अधिकार 28मा चाहिँ कसले जफत गर्दछ भन्दाखेरि यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियमहरूको उल्लङ्घन गर्ने कसुरदार दोषी ठहरिएमा मुद्दा हेर्ने अधिकारीले अपराधीसित सम्बन्धित आखेटोपार, हात हतियार, सवारी साधन र अन्य वस्तुहरू जफत गर्नेछ। तर बरामद भएको सिकारी कुकुरलाई मुद्दा किनारा नलाग्दै मुद्दा हेर्ने अधिकारीले आदेशकोमा मार्नुपर्नेछ। अब 29मा नेपाल सरकार वादी हुने र 30मा मुद्दाको तहकिकात र दायरी, 31मा मुद्दा हेर्ने अधिकारी लगायत हाम्रो 34वटा दफा छ खारेजी र बचाउ है त। ल, बेस्ट अफ लक। कानुनहरू चाहिँ यही हो। धन्यवाद।